नमस्कार अनि ज्वजलपा, आदरणीय अभिभावक महानुभावहरू र साना साना भाइ बहिनीहरू। नेपाल भाषा एकेडेमीको लागि अनक मिडियाको प्रस्तुतिको रूपमा नेवाः एफएम 106.6 र कीर्तिपुर नगरपालिकाको संयुक्त सहकार्यमा तयार गरिएको रेडियो शिक्षा कार्यक्रममा स्वागत गर्दै आज हामी यो आधा घण्टा खास गरी साना साना भाइ बहिनीहरू जो प्रारम्भिक बाल कक्षामा पढ्नुहुन्छ, प्राइमरी कक्षामा पढ्नुहुन्छ, उहाँहरूका लागि र घरमै रहेर आफ्ना छोराछोरी स्याहार गरिरहनुभएका अभिभावकज्यूहरूका लागि सहयोगी हुने सिकाइ सहयोगीका लागि आवश्यक कुराहरू गर्ने जमर्को गर्नेछौँ। कोभिड-19 का कारण समाज अस्तव्यस्त छ, देश अस्तव्यस्त छ, शिक्षा क्षेत्र पनि ठप्प छ, विद्यालयहरू खुल्न सकेका छैनन्, तयारी भइरहेको छ, सरमिसहरू स्कुलमा बसेर तयारी काम गरिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरू घरमै हुनुहुन्छ, आमा बुवालाई धेरै सताउनु हुँदैन, आफ्नो काम गर्न सकिन्छ। यो लामो बिदा जस्तो भएको बेलामा के कसरी घर बिताउने हो, के के गर्न सकिन्छ, यस्ता कुरा पनि जान्नुपर्छ भन्ने उद्देश्यले हामीले खास गरी प्रारम्भिक बालबालिका र अभिभावकका लागि केही सल्लाह सुझाव लिएर आएका छौँ। सबैभन्दा पहिले यो लामो लकडाउनको समयमा, बिदाको समयमा जे जसरी हामीले बिताइसकेका छौँ, बितायौँ, अब अझै पनि केही दिन विद्यालय खुलिसकेको छैन, कसरी बिताउन सकिन्छ यसबारेमा छलफल गरौँ है त। छुट्टी भन्ने शब्द विद्यार्थी जीवनमा प्राय सबैलाई मनपर्ने शब्दै हो। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको सन्त्रासको यो समयमा हामीलाई पनि त्यसको असर परिरहेको छ। सरकारले सबै शिक्षण संस्था र परीक्षाहरू रोकेको अवस्था हो। यस्तो अवस्थामा विद्यार्थी भाइ बहिनीहरू घरमै बसिरहनु भएको छ। यो लामो छुट्टीमा छुट्टीको सदुपयोग कसरी गर्ने, गराउने भन्ने कुरा अभिभावक र विद्यार्थी दुवैलाई चासोको विषय पनि बन्न सक्छ, बनिरहेको छ। कति विद्यार्थी भाइ बहिनीहरूले त छुट्टी मनाउने योजना पनि बनाउनु भएको होला, कतिको बाँकी होला। जे भए पनि बिदालाई खेर जान दिनु हुँदैन, सदुपयोग गर्नुपर्छ भन्ने कामका लागि केही आधारहरू हामी चर्चा गर्न चाहन्छौँ। कृपया यसलाई मनन गर्ने प्रयास गर्नुहोला। यसले पक्कै पनि यहाँको यो लकडाउन छुट्टी अर्थपूर्ण र उपयोगी बनाउन सहयोग पुर्याउनेछ। बिदाको समयमा हामी घरमै छौँ, धेरै कामहरू गर्न सकिन्छ। हामीले भन्दै आएका छौँ, साना साना नानीहरूलाई पनि धेरै काम मार्फत सिकाउन सकिन्छ। घर पनि प्रथम पाठशाला हो, आमा बुवा पनि शिक्षक शिक्षिका नै हुन्। बिदाको समयमा आफूलाई मनपर्ने विधा जस्तै कला हुन सक्छ, साहित्य हुन सक्छ, खेलकुद हुन सक्छ, त्यस्ता आफूलाई रुचि लाग्ने पुस्तकहरू खोजी खोजी पढ्न सक्छौँ। अहिले त गाह्रो छैन, नेट उपलब्ध छ भने हामी इन्टरनेटमा, युट्युबमा, OLE लगायत धेरै त्यस्ता साइटहरू छन्, एप्सहरू छन्, जहाँ हामी प्रशस्त राम्रा रमाइला पुस्तकहरू खोजेर पढ्न सक्छौँ। आफूलाई आदर्श लाग्ने व्यक्ति, रोल मोडल व्यक्ति खेलाडी हुन सक्छ, लेखक हुन सक्छ, गायक हुन सक्छ, रङ्गकर्मी हुन सक्छ। उनीहरूको जीवनी र उनीहरूका काम र सफलताको सूत्रहरू पढ्न सक्छौँ हामी। सफलताका सूत्रहरू पत्ता लगाएर आफ्नो जीवनमा पनि प्रयोग गर्न सक्छौँ। यो समयमा आफ्नो शारीरिक तथा मानसिक क्षमता अनुसार घरायसी काममा परिवारका सदस्यहरूलाई सहयोग गर्न सक्छौँ। बुवा आमाहरूले पनि आफ्ना बाबु नानीलाई सक्ने काममा प्रयोग गराउँ। यसरी काममा अल्मलिँदा एकातिर समय खेर जाँदैन भने अर्को धेरै कामसँगै सिकिरहेका हुन्छौँ हामीले। आफ्नो परिस्थिति र सहजता अनुसार विभिन्न शारीरिक मानसिक समूहमा खेल खेल्न पनि सक्छौँ हामी। मिलेर खेल्ने खेलहरू खेल्न सक्छौँ। खेलहरू खेल्दा शरीर स्फूर्ति, तन्दुरुस्त हुने नै भयो। यसका साथै हामीलाई पढ्न सक्ने, शारीरिक, मानसिक, बौद्धिक विकासमा पनि सहयोग पुर्याउँछ। घर परिवारको अनुमति वा सहजता हेरेर विभिन्न ठाउँमा रहेका आफन्तहरूलाई भेट्ने, भलाकुसारी गफसफ गर्ने गर्न सक्छौँ। भेट्ने कामलाई त हामी जोड नदिउँ। यो कुरा कोरोनाको समयमा तपाईँ पनि नआउनुहोस्, म पनि आउँदिनँ भन्नुपर्ने स्थिति छ। अहिले गफ गर्न हामीसँग धेरै उपायहरू छन्, भाइबरहरू छन्, मेसेन्जरहरू छन्, अरू अनलाइन वेहरू छन्, जसको सहयोगमा हामी देशमा विदेशमा रहेका आफन्तहरूसँग कुराकानी गरेर आफ्ना अनुभवहरू सेयरिङ गरेर पनि समयको सदुपयोग गर्न सक्छौँ। आफ्नो क्षमताले भ्याएसम्म समाजमा भइरहेका विभिन्न सामाजिक गतिविधि क्रियाकलापमा सक्रिय सहभागिता जनाएर पनि सामाजिक उत्तरदायित्व वहनको सुरुवात गर्न सकिन्छ भाइ बहिनीहरू। अब यो बर्खाको समयमा फोहोर भइरहेको होला। हामी हाम्रो बाटोघाटो, हाम्रो करेसाबारी, फुलबारी, हाम्रो कौसीमा रहेका कौसीबारी अथवा गमला जे छ त्यहाँ सरसफाइ गर्ने, घाँस उखेल्ने, बोट बिरुवा चिन्ने, तिनको अङ्ग्रेजी, नेपाली, अझ ठुला कक्षा हो भने वैज्ञानिक नाम के हो पत्ता लगाउने, बोट बिरुवाको कस्ता कस्ता मल कसरी हाल्ने, यस्ता कुरा बुवा आमासँग सिक्ने, यस्ता कामले पनि हाम्रो शारीरिक, मानसिक, बौद्धिक विकासमा धेरै ठुलो सहयोग पुर्याउँछ। आफूमा रहेका विभिन्न भिन्न भिन्न क्षमता जस्तै चित्रकला, हस्तकला, गायन के छ त्यसलाई मजबुत बनाउन फुर्सदको समयको सदुपयोग गर्न सक्छौँ हामी। आफ्नो हब्बी अनुसार, आफ्नो रुचि अनुसार गर्न सकिने कामहरू गर्ने समय यस्तै बेला हो। एउटा विद्यार्थीको रूपमा आफूमा हस्तलेखन, वाचन कला छ कि विषयगत बुझाइमा केही समस्या भए यही विधाको समयको सदुपयोग गर्नुहोला। ह्यान्डराइटिङ राम्रो छैन भनेर गाली खाइरहनु परेको विद्यार्थीले ह्यान्डराइटिङ राम्रो गर्न सकिन्छ। वाचन कला राम्रो गर्न सक्ने त्यस्तो लक्ष्य भएको विद्यार्थीले वाचनका कलाहरू सिक्न सक्छौँ। म्याथ गाह्रो छ भने म्याथ अभ्यास गर्न सक्छौँ। अङ्ग्रेजीमा सुधार गर्नु छ, अङ्ग्रेजीका कुराहरू अभ्यास गर्न सक्छौँ। बोर्डिङका विद्यार्थीहरू भाइ बहिनीहरू नेपाली राम्रो गर्ने समय यही हुन सक्छ। सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अङ्ग्रेजी म्याथ गाह्रो लाग्छ भने यो उपयुक्त समय हुन सक्छ तपाईँहरूलाई। घरमा अघिल्लो पुस्ताका सदस्यहरू जस्तो हजुरबा हजुरआमा भए उहाँहरूसँग भलाकुसारी गरी संस्कार, समाज, संस्कृति, परम्परा, चालचलन आदिबारे पनि हामी जानकारी लिन सक्छौँ। उहाँहरू ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूले धेरै भोटो फटाउनु भएको छ। हामीले पढेर भन्दा उहाँहरूले पढेर धेरै कुरो सिक्नु भएको छ। आफ्नै प्रत्यक्ष आँखाले, कानले सुनेर देखेर सिक्नु भएको छ। उहाँहरूको अनुभव हाम्रो जीवनमा निकै उपयोगी हुन सक्छ भाइ बहिनीहरू। परिस्थिति मिलेमा वा सम्भव भएमा परिवारका साथमा नयाँ नयाँ ठाउँमा पनि जान सक्छौँ, तर यो कोरोनाको समयमा सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर हातमा राख्ने, अनावश्यक रूपमा नाक, मुख, कान जस्ता ठाउँमा नछुने भन्ने गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यसका अतिरिक्त अन्य रचनात्मक, सिर्जनात्मक कामहरू गरी यहाँहरूले यो बिदाको बेला, छुट्टीको बेलालाई उत्सवको रूपमा मनाउन सक्नुहुनेछ। हामी त सल्लाह दिन्छौँ तपाईँहरूलाई, लकडाउन पछि स्कुल आउँदा मैले यो नयाँ काम सिकेर आएँ, यो नयाँ किताब पढेर आएँ, यो नयाँ काम लाग्ने फिल्म हेरेर आएँ, म यसको बारेमा प्रार्थना सभामा, प्रे ग्राउन्डमा म भन्छु भन्न सक्ने गरी जानुहोस्। बाजा सिक्न सक्नुहुन्छ, बाजा सिकेको छ भने प्रेमा गीत सुनाउनुहोस्, बाजा धुन सुनाउनुहोस्। कथा लेख्नु भएको छ भने सुनाउनुहोस्। यात्रा स्मरण लगायत धेरै कुराहरू हामी प्रार्थना सभामा प्रस्तुत गर्न सक्ने भएर जानुहोस् भन्ने पनि हाम्रो आग्रह हो। समय लामो भयो भन्दैमा सामाजिक सञ्जाल, अनलाइन गेम लगायतका अन्य प्रविधिजन्य वस्तुको अत्यधिक प्रयोगमा हामीले समय सदुपयोग गरेको हुँदैनौँ। त्यसो गऱ्यौँ भने दुरुपयोग हुन्छ। खेल्ने वा साथी भेट्ने बहानामा अबेरसम्म घरमा नआउने, उमेर नपुग्दै यातायातका साधनहरू लिएर सडकमा निस्किने, बिदाको बेला मम्मीको स्कुटर छ, दाईको मोटरसाइकल चलाउँछु भनेर अनावश्यक रूपमा निस्किने गर्नुहुन्न भाइ बहिनीहरू।
यसले तपाईको मानसिकतामा र सोचाइमा नराम्रो प्रभाव पार्न सक्छ। माथि उल्लेखित कार्य गर्न र गराउनका लागि अभिभावक, विद्यार्थी दुवै पक्षको महत्त्वपूर्ण भूमिका रहेको हुनाले हामी यो लकडाउन बिदाको छुट्टीको समय स्मरणयोग्य होस्, सफल होस्, सोचे जस्तो होस्, नयाँ काम सिक्नुहोस् र विद्यालयमा नयाँ क्षमता देखाउन सक्ने बनेर जानुहोस् भन्ने शुभकामना पनि दिन्छौँ भाइ बहिनीहरू। अब हामी तपाईलाई केटाकेटीको स्वभाव अनुसारको एउटा गीत पनि राख्न गइरहेका छौँ। हामी केटाकेटीहरूले चकचक नगरी के गर्ने, एउटा चकचकसँग सम्बन्धित गीत छ। यसले दिएको सन्देश हामी गीतपछि चर्चा गर्ने नै छौँ।
अहिले त हामी केटाकेटी चकचक नगरी के गर्ने, तर उचित सम्भार स्याहार सल्लाह सुझाव पाएमा चन्द्रमाको निधारमा नेपालको नाम लेख्न सक्ने भएर छोड्छौँ भन्ने आशयको गीत हो यो। गीतपछि पुनः स्वागत गर्दै, तपाईँ अहिले भर्खरै रेडियो ट्युन गरिरहनु भएको हो भने यो नेवाः एफएम 106.6 को आवाज हो। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुतिमा कीर्तिपुर नगरपालिकाले तयार गरिएको रेडियो शिक्षा कार्यक्रमको आवाज पनि हो। भाषा, साहित्य र संस्कृतिको आवाज हो यो। आज हामीले यो पछिल्लो आधा घण्टा साना साना भाइबहिनी र अभिभावकलाई उपयोगी केही कुराहरू गर्ने प्रयास गर्दै आएका छौँ। इसिडीका सर मिसहरूसँग बसेर कुराकानी, गीत मार्फत घरमा सिकाउन सकिने कुराहरू चर्चा गर्दै आएका छौँ। अहिले मसँग एउटा प्रेरक प्रसङ्ग छ, असल पुस्तकभन्दा राम्रो साथी अरू छैन। पुस्तक पनि हाम्रा लागि सबैभन्दा असल साथी हुन सक्छ। पुस्तकलाई माया गर्नुपर्छ, पुस्तक साथमा हुनुपर्छ। पुस्तकले कसरी मान्छेलाई राम्रो बनाउन सक्छ, एउटा सत्य घटनामा आधारित प्रेरक प्रसङ्ग राख्न चाहन्छु म। वर्नर हाइजेनबर्ग जब 19 वर्षको उमेरसम्म जर्मनीको एक विद्यालयमा गार्डको ड्युटी गर्थे। एउटा जर्मनीको स्कुलमा गार्डको काम गर्थे वर्नर हाइजेनबर्ग। उनी 19 वर्षका थिए। उनलाई पुस्तक पढ्न औधी मन पर्थ्यो। पुस्तक भनेपछि हुरुक्कै। एक दिन स्कुलकै पुस्तकालयमा प्राचीन युनानी दार्शनिक प्लेटोको पुस्तक टाइमियस भन्ने पुस्तक पढ्ने अवसर पाएछन्, जसमा प्लेटोले परमाणु र पदार्थ सम्बन्धित आफ्नो सिद्धान्त प्रस्तुत गरेका थिए। यो पुस्तकले उनको मनमा भौतिक विज्ञानप्रतिको तिर्खा बढ्यो। प्लेटोको उक्त पुस्तक पढेपछि वर्नरलाई भौतिक विज्ञानप्रतिको तिर्खा प्यास धेरै बढ्यो। ओहो, यो विषय त पढ्नुपर्ने रहेछ भन्ने महसुस भयो। पढ्दा पढ्दै वर्नरलाई भौतिक विज्ञानमा यति रुचि जागेर आयो कि उनले यो क्षेत्रमा केही गर्ने प्रतिज्ञै गरे, कसमै खाए। उनले कडा मेहनत गरे। 23 वर्षको उमेरसम्म उनले आफ्नो बेजोड प्रतिभाको बलमा गोटिजेनमा प्रोफेसर म्याक्स प्लाङ्कको सहायकको पदमा नियुक्त भए। सुन्नुहोस् त भाइ बहिनीहरू, 19औँ वर्षसम्ममा ऊ स्कुलको गार्डको काम गर्थे। विद्यालयकै पुस्तकालयको किताब पढेर उनी 23 वर्षको उमेरसम्ममा त बेजोड प्रतिभाको धनी भइसकेका थिए। गोटिजेनमा प्रोफेसर म्याक्स प्लाङ्क प्रोफेसरको सहायकको पदमा नियुक्ति भइसकेको छ। यसपछि उनले कहिल्यै पछाडि फर्केर हेर्नै परेन। आफ्नो जीवनको 24 वसन्त बितुन्जेल हाइजेनबर्ग कोपेनहेगनको विश्वविद्यालयमा लेक्चरर भइसकेका थिए। 24 वर्ष हुँदा ऊ लेक्चरर, हाइजेनबर्ग कोपेनहेगनको विश्वविद्यालयमा, त्यो पनि। 31 वर्षको उमेरसम्म पुग्दा आफ्नो पहिलाको 6-7 वर्षको अनुसन्धानको आधारमा उनलाई भौतिक विज्ञानमा असाधारण योगदानका लागि नोबेल पुरस्कार पनि प्रदान गरियो 31 वर्षमा। यसरी विद्यालयको गेटमा पाले बनेर बाँचिरहेका उनलाई एउटा पुस्तकले नोबेल पुरस्कार विजयी बनाइदियो। के निचोड निकाल्न सक्छौँ भाइ बहिनीहरू? हो, यसर्थ हामी भन्न सक्छौँ, असल पुस्तक एउटा राम्रो साथी बन्न सक्छ। पुस्तकले मान्छेलाई यसरी अगाडि बढ्न सहयोग पुर्याउँछ। कस्तो लाग्यो भाइ बहिनीहरू यो प्रेरणात्मक प्रसङ्ग? पुस्तक पढ्ने कामले मान्छेलाई धेरै राम्रो बनाउन सक्छ भन्ने यो प्रसङ्गसँगै अर्को सानो प्रसङ्ग पनि फेरि चर्चा गरौँ हामी। श्रमको फल, मेहनतको फल, जुन अब्राहम लिङ्कनसँग सम्बन्धित छ। अब्राहम लिङ्कनको बाल्यकाल अत्यन्तै दुःखमय थियो। सुनेका थियौँ हामीले अब्राहम लिङ्कनको बारेमा, पढेका छौँ। अमेरिकाका एक समयका राष्ट्रपति हुन् अब्राहम लिङ्कन। उनको जन्म अति साधारण र गरिब परिवारमा भएको थियो। साह्रै गरिब परिवारमा जन्मेको अब्राहम लिङ्कन अमेरिका जस्तो देशको राष्ट्रपतिसम्म भए। उनी कहिले सानोमा त नाउ खियाएर डुङ्गा चलाएर बिताउनु पर्थ्यो, कहिले वन जङ्गलबाट काठ काटेर जीविका चलाउँथे, दाउरा खोजेर बेचेर जीविका चलाउनु पर्ने अवस्थाको थियो सानोमा अब्राहम लिङ्कन। उनलाई महापुरुषहरूको जीवन चरित्रका विषयमा लेखिएको पुस्तक पढ्दा खुबै आनन्द आउँथ्यो। तर अर्थाभाव, पैसाको अभावका कारण उनले किताब किनेर पढ्न सक्ने अवस्था थिएन। किताब खुब पढ्न मन लाग्थ्यो, किताब किन्ने पैसा थिएन अब्राहम लिङ्कनसँग सानामा। उनी अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटनको जीवनबाट अत्यन्तै प्रभावित थिए। एक समय उनले थाहा पाए कि उनको छिमेकीसँग जर्ज वासिङटनको जीवन चरित्रका बारेमा लेखिएको पुस्तक छ। छिमेकीसँग त्यो किताब छ भन्ने उनले थाहा पाएछ। यो थाहा पाएर उनी प्रसन्न भए। यद्यपि मनमा डर थियो, छिमेकीले पुस्तक दिने हुन् कि नदिने हुन्। अब्राहम लिङ्कनले शीघ्र छिटो गरी उक्त पुस्तक फर्काउने बाचा गरी माग्न गयो। म एकचोटि त्यो किताब पढ्छु, छिट्टै फर्काइदिन्छु भनेर छिमेकीलाई आग्रह गर्यो। अब्राहम लिङ्कनले पुस्तक पढिसकेका थिएनन्। एक दिन अचानक एकदम जोडतोडका साथ वर्षा भयो। अब्राहम लिङ्कन सानो झुप्रोमा थियो। उनीसँग भएको त्यो किताब पानीमा भिजेर खराब भयो। अब्राहमको मनमा साह्रै दुःख लाग्यो। मागेर ल्याएको, पढ्न ल्याएको किताब वर्षाले भिजेर किताब फोहोर भयो, भिज्यो, खराब भयो। अब्राहमको मनमा साह्रै दुःख भयो, तर निराश भने भएनन् भाइ बहिनीहरू। मसँग एउटा ठुलो अपराध भएको छ। 16 वर्षको अवस्थामा रहेको असहाय युवक अब्राहमको कुराले उनका छिमेकी आश्चर्यचकित परे। उनी बालकको त्यो सरलता र निष्कपटताका कारण प्रसन्न पनि भए। अब्राहम लिङ्कनले भने, म तपाईँको किताब फर्काउन सक्दिनँ, किनभने त्यो अति वर्षाका कारण भिजेर खराब भइसकेको छ। तर पनि म तपाईँलाई नयाँ किताब दिन्छु। तिमी मलाई कसरी दिन सक्छौ नयाँ किताब? छिमेकीले सोध्यो। तिम्रो घरमा एक पैसै छैन, मलाई थाहा छ, कसरी दिन्छौ? मलाई मेरो श्रममाथि विश्वास छ। म तपाईँको खेतमा मजदुरी गरेर पुस्तकको लागि आवश्यक पैसा कमाउँछु। म 2 गुणा काम गर्छु, रातो दिन नभनी काम गर्छु, अनि कमाएर तपाईँलाई तिरौँला। अब्राहम लिङ्कन आशावादी थिए। उनका छिमेकीलाई पनि यो उनको प्रस्ताव उचित लाग्यो। अब्राहम लिङ्कनले पनि मजदुरी गरे, पुस्तकको मूल्यको भरपाई गरे। यानि कि मजदुरी गरेर पैसा कमाएर छिमेकीको लागि पैँचो लिएको किताब बिग्रिएको कारणले नयाँ किताब किनिदिए। यसपछि जर्ज वासिङटनको जीवनगाथा समेटेको किताब उनको आफ्नै भयो, पुरानै भए पनि किताब सम्पत्ति भयो। यस प्रकार उनले श्रमपूर्वक आफ्नो पुस्तकालयका लागि पहिलो पुस्तक प्राप्त गर्यो। पुस्तकालयमा पहिलो किताब थपियो, जुन किताब छिमेकीसँग मागेको थियो, वर्षाले भिजेर खराब भएको थियो। हेरौँ त भाइ बहिनीहरू, असल मान्छेको यस्ता प्रेरक प्रसङ्ग हामीले पढ्यौँ सुन्यौँ भने पनि हामीलाई धेरै सजिलो हुन सक्छ जीवनमा। हामी पनि सफल हुन चाहन्छौँ। सफलताका लागि हामीले महापुरुषहरूको जीवनी पढ्नुपर्छ, प्रेरक प्रसङ्ग थाहा पाउनुपर्छ। यसका साथै आजको हाम्रो कार्यक्रम सकिनै लागेको छ। सबै भाइ बहिनीहरूलाई यो कथा कस्तो लाग्यो साथीभाइलाई सुनाउनु, घरमा बुवा आमालाई पनि सुनाउनु होला।
यदि अभिभावकले सुन्नुभएको छ भने आफ्ना बाबु नानीलाई सुनाउनुहोला भन्ने आग्रहका साथ बिदा हुन्छु। भोलि हाम्रो भेट 9 बजेदेखि, भोलि भन्नाले आइतबार 9 बजे नेपाली विषय लिएर आउने नै छौँ रेडियो शिक्षा कार्यक्रममा। शुभ रहोस्।